यो जो फेसियल हो यसले चाहिँ हाम्रो स्किनको सन टेन दूर गर्छ, हाम्रो स्किन डिहाइड्रेट भएको स्किनलाई हाइड्रेट गर्न मद्दत गर्छ, हाम्रो स्किनको सारा समस्या सारा गन्दगी दूर गर्छ, चाया पोतो डार्क सर्कल्स हाम्रो पिम्पल्सलाई दूर गर्न धेरै मद्दत गर्छ, हाम्रो यहाँ आइसकेको रिङ्कल्स, हाम्रो आँखाको वरिपरिको रिङ्कल्स, निधारको रिङ्कल्सहरूलाई रिमुभ गरेर हाम्रो स्किन टाइट बनाउँछ, साथै ब्राइट बनाउन बहुतै राम्रो काम गर्छ। जो हो आजको फेसियल, फुल फेसियल हेर्नुहोला, अन्तसम्म हेर्नुहोला स्किप नगरिकन, किनकि स्टेप बाई स्टेप मिस हुन सक्ला, मिस भयो भने हजुरहरूकै क्षति गरेर अवश्य हेर्नुहोस्। यो समरमा पनि, यो गर्मीमा पनि हाम्रो स्किन बहुत राम्रो हाइड्रेट बस्नेछ। जो हामीहरूको पसिना निस्केर हाम्रो पानी हाम्रो सुक्ने गर्छ, हाम्रो ड्राई हुने गर्छ स्किन, ज्यादाभन्दा ज्यादा पसिना आउने गर्छ। साथै हाम्रो यो पसिनाले गर्दाखेरि, पसिना र धुल मैलाले गर्दा जो गन्दगी जम्ने गर्छ स्किनमा, त्यो स्किनले गर्दाखेरि चाहिँ त्यो हुँदाखेरि चाहिँ हाम्रो स्किनमा नानान समस्या आउँछ। पिम्पल्स त यत्रा ठुला ठुला डब्बा डब्बा भएर बस्ने गर्छ। हाम्रो पिम्पल्सहरूले ठुलो ठुलो आकारको रूप लिन्छ र हामी ती सबबाट बच्नको लागि हामीले यो रेमेडी जो छ गर्नु बहुत जरुरी छ र फुल फेसियल गर्नु हामीले 15 दिनमा उति नै जरुरी छ। र आजको भिडियो जो हो, हजुरहरूले अगर 15 दिनमा एक दिन पनि आफ्नो फुल फेसियल गर्नु हुँदैन, गर्नुभएको छैन, यो रेमेडी जो पार्लरको कुरा गरेको होइन, जो घरमा हामीले जो रेमेडी गर्छौँ त्यो अगर हजुरहरूले गर्नुभएको छैन भने भिडियो अन्तसम्म हेर्नुहोस्, बुझ्नुहोस्। हजुरहरू पनि आजबाटै सुरु गर्नुहोस् कि आफ्नो स्किन राम्रो राख्नको लागि कसरी हामीले घरमै फुल फेसियल गर्न सक्छौँ। रेमेडी फेसियल जो म सेयर गर्दैछु हजुरहरूसँग, हजुरहरू भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। र म सुरु गर्दैछु आजको फेसियल। यो गर्मीमा हामीले हाम्रो स्किन धेरै राम्रो राख्नको लागि कसरी कोकोनट ओइलमा के मिसाएर हामीले फेसियल गर्दाखेरि चाहिँ हाम्रो स्किनमा धेरै राम्रो चमक आउनुको साथै हाम्रो स्किन हाइड्रेट हुनेछ, टाइट हुनेछ, ब्राइट हुनेछ, साथै चमक, नेचुरल चमक आउनेछ। र सुरु गरौँ। र मैले पहिला लिएको छु हेर्नुहोस् कोकोनट ओइल। र कोकोनट ओइलले हाम्रो स्किन हाइड्रेट त गर्छ, हाम्रो स्किनमा चमक दिन्छ, हाम्रो स्किनको धेरै धेरै समस्याहरूलाई रिमुभ गर्न मद्दत गर्छ। र पहिला मैले लिएँ कोकोनट ओइल। कोकोनट ओइलमा अब यस्तो एक चिज मिसाउँदाखेरि चाहिँ हाम्रो स्किनको चमक यति राम्रो हुनेछ। र यसको आज फुल फेसियल म देखाउँदैछु, किनकि यो हो कफी। कफी मैले लिएँ होइन। र अब के मैले यसमा कोकोनट ओइल एड गरेँ, एक पाउच कफी एड गरेँ। अब म यसमा एड गर्नेछु यो हो चिनी। चिनी ग्राइन्ड गरेको चिनी लिनुहोला। हामीहरूले यो स्क्रबको लागि रेडी गर्यौँ। हामीहरूको फेसियलको स्टेपहरू 4 स्टेप हुन्छ। हामीहरूले सबभन्दा पहिला क्लिन गर्नुपर्छ र क्लिन गर्नको लागि चाहिँ हामीहरू कुनै पनि क्रिम लिन सक्छौँ या रेमेडी जो छ हामीले दही लिएर क्लिन गर्न सक्छौँ, हामीले दुधले पनि क्लिन गर्न सक्छौँ, हामीले यो रोज वाटरले गर्न सक्छौँ या कोकोनट ओइलले। र मेरो अनुहार पुरो क्लिन गरेरै बसेको हुँ, मैले कोकोनट ओइलले क्लिन गरिसकेको छु। र अब म के गर्नेछु भनेपछि यो जो मैले सेकेन्ड स्टेप हो स्क्रब बनाएँ, हल्का स्क्रब गर्नेछु। स्क्रब के हुन्छ, अलिकति पानी, रोज वाटर छैन भने पानी एड गर्न सक्नुहुनेछ। र एउटा स्क्रब हाम्रो रेडी भयो। अब स्क्रब कसरी गर्नुपर्छ भनेपछि हल्का हातले हाम्रो यो स्क्रब दुई अल टाइप स्किनको लागि बहुतै राम्रो हुन्छ, ओइली होस्, ड्राई होस्, नर्मल होस् या सेन्सिटिभ होस्। साथै हाम्रो जो चिनी छ नि, हाम्रो यसमा चिनीले हाम्रो भित्रको गन्दगी सब निकाल्न बहुत राम्रो काम गर्छ। हाम्रो पसिनाको गन्धहरू हुन्छ, पसिनाले जमेको मैलाहरू जो हुन्छ, ओइली स्किनको लागि त चिनी बहुतै राम्रो हो र स्क्रबको लागि चिनी उति नै राम्रो हो अल टाइपको लागि। धेरै नगर्नुहोस् किनकि ड्राई स्किनले चाहिँ ज्यादा स्क्रब नगर्नुहोला, 15 दिनमा सप्ताह दिनमा एक दिनभन्दा बेसी नगर्नुहोस्। र चिनीको इस्तेमाल पनि ड्राई स्किनले ज्यादा होइन। जस्तो यो स्क्रब गर्नु छ आज हामीहरूले, र स्क्रब गर्नको लागि अलिकति चिनी प्रयोजन पर्छ, स्किन सफा हुँदैन नभए। हेर्नुहोस्, र यसरी 2 मिनटसम्म मसाज गरिसकेपछि यसलाई अब रिमुभ गरिदिनु होला।
के हुन्छ, झटपट हामीलाई काहीँ जानु छ, घरमा कफी हुन्छ, हर घरमै कफी आजकल हुन्छ, 2 रुपियाँको पाउचमा पाइहाल्छ। छैन भने पनि कफी ल्याएर राख्ने गर्नुहोस्, काहीँ झट्टै निस्किनु पर्यो र हामीहरूले फेसियल गर्न सक्छौँ कफी र कोकोनट ओइलले। बहुत राम्रो हुन्छ यो कोकोनट ओइल र कफीको फेसियल, यति राम्रो हुन्छ। लास्टमा हजुरहरूले बुझ्नुहुनेछ कि कस्तो चमक आउँछ स्किनमा। र अब म यसलाई रिमुभ गर्नेछु। पहिला म रिमुभ गर्ने अगाडि यतिकै म राख्नेछु, किनकि म अब के गर्नेछु, मसाजको लागि हामीहरूले के गर्नुपर्छ, यो मेरो स्क्रब यहीँ छ, म यसैमा लिनेछु, ज्यादा कुछ लिँदिनँ, अलिकति एलोभेरा लिनेछु। अलिकति एलोभेरा लिएँ, हेर्नुहोस्। अब अलिकति कोकोनट ओइल। थर्ड स्टेप हाम्रो के हो भनेपछि मसाज हो। अब यो स्क्रब गरेको छ, ओइली स्किन हुनेहरूले यो स्क्रबलाई नउठाइकन मसाज गर्न सक्नुहुन्छ। जसको ड्राई छ, सेन्सिटिभ छ, नर्मल छ, उहाँहरूले यो स्क्रब उठाउनुहोस्, त्यसपछि मात्रै मसाज गर्नुहोस्। अल सिजनलाई बहुत राम्रो काम गर्छ यो कोकोनट ओइलको फेसियलले। र मैले यो मिक्स गरिसकेँ यसमा। अब यसले म मसाज गर्नेछु। कफीकै माथिमा बनाउनाले गर्दा कलर कफी नै भयो र हामीले गर्दैछौँ कफी नै फेसियल। र हामीले यसरी नै पुरो फर्स्ट स्टेपबाट लास्ट स्टेपसम्म हामीले कफी नै युज गर्नेछौँ। त्यो हुँदाखेरि मात्रै हाम्रो फुल कफी फेसियल हुनेछ र स्किन पनि उस्तै मजाको हुनेछ। र अब म मेरो यो मसाज भइसक्यो होइन, अब म गर्नेछु फेस प्याक बनाउनेछु। र फेस प्याक बनाउनको लागि म पहिला लिँदैछु हाफ चम्मच बेसन। ड्राई स्किन हो, जसको ड्राई स्किन हो उहाँहरूले हाफ चम्मचभन्दा बेसी नलिनु होला, किनकि यहाँ दुईटाको मिश्रणले प्याक बनिँदैछ, दुईटा पाउडरले। यो मैले लिएँ बेसनको पाउडर। अब म लिँदैछु फेरि कफी पाउडर। कफीमा के मिसाएर हामीले यति राम्रो चमक पाउन सक्छौँ, के मिसाएर हामीले फेसियल गर्दाखेरि चाहिँ बहुत राम्रो चमक आउँछ भनेपछि प्रत्येक स्क्रबमा पनि कोकोनट ओइल, मसाजमा पनि कोकोनट ओइल र हामीले प्याकमा पनि अब कोकोनट ओइल नै एड गर्नेछौँ। हेर्नुहोस्, मैले यो जो 2 रुपियाँको पाउच कफी र हाफ चम्मच, दुइटै हाफ हाफ चम्मचमा मैले लिएँ पाउडर। अब म 1 चम्मच जस्तो यहाँ म एड गर्नेछु कोकोनट ओइल। ड्राई स्किन हुनेहरूले, अगर ओइली स्किन छ जसको उहाँहरूले चाहिँ यसलाई कोकोनट ओइललाई एभोइड गर्न सक्नुहुन्छ। अब एड गर्दैछु हनी, रोज वाटर एड गर्दैछु। हेर्नुहोस्, मेरो यो कफी प्याक रेडी भयो। अब यो फेस प्याक म यही मसाज गरेकै माथि लगाउने छु, मैले यसलाई रिमुभ गरिनँ। अब हेर्नुहोस् हामीले प्याक पनि कसरी लगाउनुपर्छ भनेपछि यो प्याकलाई अब 10 मिनट राख्नुहोस्। जसको ड्राई स्किन छ, जसको ओइली स्किन छ उहाँहरूले 20 मिनट राखेर वास गर्नुहोस्। हेर्नुहोस्, मेरो यो 10 मिनट भइसक्यो। अब म यसलाई वास गर्नेछु। 15 मिनटमै यति राम्रो, यति क्लिन, यति सफ्ट, हाम्रो सारा गन्दगी निस्केर गयो, हाम्रो सारा यो डेड सेल्स, हाम्रो जो पसिनाले गर्दा जमेको मैला सब निस्केर जानेछ। र धीरे धीरे अगर यसरी हजुरहरूले 15 दिनमा एक दिन फुल फेसियल गर्नुहोस् र मैले देखाए अनुযাयी हर दिन जो भिडियो देखाउँछु त्यो अनुযাयी अगर केयर गर्ने गर्नुहोस्, हाम्रो स्किन बहुत राम्रो हुनेछ, हाम्रो चाया पोतो जानेछ, पिम्पल्सको दाग जानेछ, हाम्रो पिम्पल्स त आउँदै आउँदैन, बहुत दूर हुनेछ हाम्रो पिम्पल्सहरू आउने। पिम्पल्सले सबैलाई सताइरहेको हुन्छ र यो गर्मीमा त अझ बेसी पिम्पल्स निस्किने गर्छ। उहाँहरूको लागि यो आजको फेसियल बहुत राम्रो हो र यसरी हजुरहरू गर्ने गर्नुहोस्। हेर्नुहोस्, र मैले अब यो वास गरिसकेँ। अब म के गर्नेछु भनेपछि अलिकति एलोभेरा जेल लिनेछु र हजुरहरूलाई जे सुट गर्छ, जे क्रिम लगाउनुहुन्छ, कुनै पनि होस्, सनस्क्रिन होस् या कुनै पनि लगाउन सक्नुहुनेछ। यसरी लगाएर छोडिदिनुहोस् र फेसियल गरिसकेर सँगसँगै घाममा ननिस्किनु होला कहिले पनि। अगर सक्नुहुन्छ त रेमेडी, जति पनि रेमेडी गर्नुहुन्छ नि हजुरहरूले, विशेष गरी भर्सक हाम्रो किचनको काम पनि कम्प्लिट गरिसकेर घाममा पनि निस्किनु छैन, त्यतिखेर चाहिँ हजुरहरूले घरभित्रै बसेर गर्नुहोस्। के हुन्छ, हामीले चाहिँ फेसियल गरिसकेपछि हामीहरूको घाम पाउनु हुँदैन हाम्रो स्किनले, त्यो हुँदाखेरि चाहिँ अझ उल्टा असर गर्न सक्छ। अब घाममा निस्किनु नै पर्यो, सनस्क्रिन युज गरेरै निस्किनु होला।